गरेको पनि धेरै समय भयो, सायद व्यस्त हुनुहुन्छ होला। आज त म आफै फोन गर्नु पर्यो। हेलो, सुन्नुहोस् न, आराम हुनुहुन्छ? अनि आजभोलि त किन फोनै गर्नु छोड्नु भयो त? कमसेकम व्यस्त छु भनेर म्यासेज त छोड्नु पर्थ्यो एउटा। थाहा छ त तपाईँलाई, आत्तिन्छ घरको मान्छे। कति महिना भयो, कति महिना भयो हजुरले कल नगर्नु भएको, भन्न सक्नुहुन्थेन? अब त दसैँ तिहार आयो त घर आउने सुर होइन? यसपालि पनि भ्याउँदैन? कहिलेको दसैँमा चाहिँ भ्याउनुहुन्छ त? जहिले त्यस्तै भन्नुहुन्छ, पोहोरको दसैँमा पनि त्यही भन्नुभएको होइन? पोहोरको दसैँमा पनि अर्को वर्ष दसैँमा आउँछु भन्नुभएको होइन त? अरू कुरा मलाई केही पनि थाहा छैन। यसपालिको दसैँमा जसरी भए पनि घर आउनुहोस्। चाहिँदैन पैसा सैसा, जहिले पनि पैसा हालिदिएको छु, पैसा हालिदिएको छु। पैसा ठुलो हो तपाईँ भन्दा? पैसाले मात्रै पुग्ने भए त पैसा मात्रै पठाइदिनुहोस्, नआउनुहोस् भन्थ्यो होला नि। जतिखेर पनि घर आउनुहोस् भन्यो, दसैँमा पैसा पठाइदिएको छु, पैसा पठाइदिएको छु भन्नुहुन्छ। चाहिँदैन पैसा सैसा, पैसाले सबै खुसी किन्न सकिन्छ? पैसाले खुसी किन्न सकिन्छ भने किनेर पठाइदिनुहोस्, पैसा पनि पर्दैन, खुसी किनेर पठाइदिनुहोस् हामीलाई। बुढी आमाले जहिल्यै गुनासो गर्नु भएको छ, उल्टो मलाई पो गाली गर्नु भएको छ बुढी आमाले। होइन, तैँले बुढालाई नेपाल नआइजेस्, पैसा मात्रै कमाएर बस भने के हो, मेरो छोरा कहिले नेपाल फर्केर आउँदैन भन्दै मलाई गुनासो पोख्दै हुनुहुन्छ आमाले। बुढी आमा आत्तिएर बिरामी हुनुहुन्छ धेरै, छोराको मुख देख्न पाउँदिनँ कि मरिन्छु कि भन्दै पिर गरेर बस्नु भएको छ। तपाईँलाई चाहिँ मतलब छैन? खुसी किनेर पठाउन मिल्ने भए, खुसी किन्न मिल्ने भए पैसाले पठाइदिनुहोस्। कति खुसी किनेर पठाइदिनुहुन्छ? मेरो लागि परेन, तपाईँको आमाको लागि खुसी पठाइदिनुहोस् किनेर। जतिखेर पनि घर आउनुहोस् भने पैसा पठाइदिन्छु, पैसा पठाइदिएकै छु, पैसा पठाइदिएकै छु, खुसी राखिदिएकै छु, खाना दिएकै छु, लाउन दिएकै छु रे। के लाग्छ तपाईँलाई? खाना लाउन दिएर मात्रै पुग्छ? खाना मात्रै पाएर, पेट भर्न पाएर, राम्रो राम्रो महँगो कपडा लाएर मात्रै जिन्दगी चल्छ? पैसाले, धन सम्पत्तिले, लुगाले खुसी किन्न मिल्छ? हरेक पल तपाईँको याद आउँछ, त्यही कपडाले तपाईँको याद मेटिन्छ? लुगा लगाउँदैमा, गरगहना लगाउँदैमा मन खुसी हुँदैन। मेरो मन खुसी पनि छैन। बरु च्यातिएकै लगाउन किन नपरोस्, बरु नाक कान घाँटी बुझ्दै किन नहोस्, बरु झुपडी घर नै किन नहोस्, तपाईँको साथ भयो भने बल्ल मन खुसी हुन्छ। अनि जतिखेर फोन गरे पनि पैसा पठाइदिएकै छु, लाउन पाएकै छौ, त्यस्तो पनि हुन्छ? थाहा छ परदेशमा सजिलो हुन्न, मलाई पनि त थाहा छ नि। अनि किन त अनि जहिले परदेश परदेश? अरू कतिचोटि नेपाल आएर फर्किसके तपाईँ भने कहिले आउनुहुन्न? के हाम्रो याद आउँदैन, हाम्रो माया लाग्दैन? तपाईँको त्यो बुढी आमा अनि मलाई भुलेर उतै परदेशमै बस्न लाग्नु भएको हो? यदि त्यति हो भने पनि के भन्नु त मैले? मैले मात्रै चाहना गरेर, मैले मात्रै इच्छा गरेर कहाँ हुन्छ र? जब हजुरलाई हाम्रो यादै छैन, माया छैन भने। मैले भने त पैसा नै ठुलो कुरा होइन भनेर। ल आमासँग बोल्नुहोस्। आमा, छोराको फोन। यसपालि दसैँमा आउँदैनस् बा त? आइज है जसरी भए पनि। बरु धन सम्पत्ति चाहिँदैन। म त अब आज हो कि भोलि हो बाजु। अब दसैँ आउन पनि महिना दिन त छ नि। छुट्टी मिलाएर आइज है बाबु। आमाको मुख हेर्ने मन भए, आमालाई भेट्ने मन भए आइज के रे। अब आमालाई हेर्न मन छैन, आमालाई भेट्न मन छैन भने अब परदेशतिरै बस। आमा मरेपछि आमाको लास पनि देख्न पाउँदैनस्। कहिलेसम्म भन्छस् ए अर्को वर्ष आउँछु भनेर? अर्को वर्ष दसैँमा आउँछु, अर्को वर्ष आउँछु भन्दा भन्दा तेरो आमा मर्ने बेला भइसक्यो। डाँडा माथिको घाम जस्तै त हो नि, कति बेला डुब्छ, कति बेला अस्ताउँछ थाहा हुँदैन।
अब आमा मरेको लास हेर्न पनि पाउँदैनस् तैँले। जसरी भए पनि आइज है छोरा। म त बाँच्दिनँ होला बाबु, धेरै बाँच्ला जस्तो लाग्दैन। सपनाहरू पनि धेरै बिग्रेको छ, सपना बिग्रेको छ। घरिघरि सपनामा तेरो बाबाले लिँदा आउँछ। म त बाँच्दिनँ जस्तो छ बाबु। भ्यायो भने आइज के रे, मैले मात्रै तँलाई भेट्न आइज आइज भनेर के गर्ने? तँलाई आमाको चासै छैन, आमाको मतलब छैन भने। लौ जेसुकै गर, म त यति भनेर फोन गरेको। के गर्नु, छोरालाई भेट्ने रहर भए पनि, छोरालाई भेट्ने मन भए पनि नहुने रहेछ। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे। लो बाबु लो, दसैँ आइसक्यो, टिका जमरा लगाम्ला, तेरो निधारमा रातो टिका जमरा लगाम्ला भन्यो। यसपालि पनि उस्तै छ। लो है लो, त जेसुकै गर, आमालाई देख्न मन छ, आमालाई भेट्न मन छ भने फर्केर आइज, नभए उतै बस। मैले फोन राख्थेँ। बुढेसकाल लागिसक्यो, आज हो कि भोलि हो भइसक्यो। छोराले अहिलेसम्म भेट्न मन गर्दैन। कस्तो छोरा जन्मायो होला मैले। आमा पिर नगर्नुहोस्, परदेशको कामै यस्तै छ भन्ने बित्तिकै छुट्टी नमिलेको। बिचरा ऊ पनि त परदेश छ, हामीले यहाँबाट आइजे आइजे भनेर कर लगाइदिन्छौँ, कति मन दुख्छ होला आमा। त्यो त हो के रे बुहारी, तर के गर्नु त, 4-5 वर्ष भइसक्यो मुख देख्न नपाएको। खै त नि फर्केर आएको, त्यति नभने त्यो आउँदै आउनु भनेर आउने भए त पोहोर परारी आइसक्नुहुन्थ्यो आमा। यति धेरै पनि नभनौँ, परदेशमा छ, तलमाथि केही भइहाल्यो भने। हो त नि, ल ल सम्झाएर म्यासेज गर। के भन्ने, आम त आमाको मन एकछिनै जलिहाल्छ, एकछिनै दुखिहाल्छ। के गर्नु, छोरालाई कराउने, छोरालाई मन दुखाउने रहर त होइन नि। तर के गर्नु, वर्षौँ वर्ष भयो छोरासँग देख्नु भेट्नु पाएन। कस्तो भयो होला, के गर्यो होला, सानो छँदा मर्छ कि भन्दै कोखेमा बोकेर, कोखोमा बोकेर, काँधामा बोकेर हिँड्यो। अहिले ठुलो भयो, कता गयो के अर्यो। आमा बाउको मन छोरछोरीमाथि, छोरछोरीको मन ढुङ्गा बुढामाथि भन्थे। हो रहेछ, मलाई त्यही झलझली आउँछ। बुढाबुढीले भन्थे पहिला जमानामा, हाम्रा आमा बाउले त्यस्तै भन्थे। के भने आइछ भन्ने कुरा त बल्ल थाहा भयो। आज मलाई मेरो छोराले त्यस्तै बनाइदियो करे। लु छोरालाई के के भनेर सम्झाउने हो सम्झा। म त पारी गाउँमा छोरीले बोलाहन् के रे, एकछिन गएर आउँछु। अब भएको त्यही एउटा छोरी हो, छोरीले तातो मसिनो मिठो पकायो भने खाना बोलाउँछे। छोरा कता हो कता परदेशै हराए। लु है बुहारी, म त गएँ। अब बुढालाई के भनेर सम्झाउने हो सम्झा, जसरी भनी घर आइजे भन्। लु म त गएँ है गएँ। ल ल आमा, राम्रोसँग गएर आउनुहोस्।